असम नेपाली साहित्य सभाको यस फेसबुक लाइभमा आफूहरू सबैलाई साहित्यिक अभिवादन एवं नमन। असम नेपाली साहित्य सभा असम भूमिको मात्र नभएर समग्र विश्वको नै हामी गोर्खाको सर्वबृहत संस्था हो। अघिल्लो वर्ष गोलाघाट जिल्ला अन्तर्गत स्वरूपथारमा यस संस्थाले स्वर्ण जयन्ती समापन समारोह एवं 16औं त्रैवार्षिक अधिवेशन सुसम्पन्न गरेर यसको प्रसिद्धि र गरिमामा अझ बढोत्तरी ल्याएको छ। आजको युग सामाजिक सञ्जालको युग हो। त्यही कुराको उपलब्धि गरेर हामी नवनिर्वाचित समितिले हाम्रो पहिलो कार्यकारिणी बैठक जो विश्वनाथ कलेजको प्रेक्षागृहमा अनुष्ठित भएको थियो, त्यहाँ हामीले एक सिद्धान्त लिएका थियौँ जे हाम्रो कार्यक्रम फेसबुक माध्यमबाट पनि सोझो प्रसारण गरेर विद्यार्थीहरूलाई उपकृत गर्नको अलावा विभिन्न साहित्यिक सम्बन्धमा, कृतिकारको विषयमा, कृतिको विषयमा पनि एउटा कार्यक्रम राख्नुपर्छन्। तर विभिन्न कारणले अडचनहरूले अबेर भयो। तर गत सप्ताह हामीले यो कार्यक्रम सुरुवात गर्ने निश्चित गरेर मिति तय गरिसकेका थियौँ। साँझको समयमा हामी शीर्ष नेतृत्वहरूको अनलाइन कार्यक्रम थियो, तर दुर्भाग्यवश त्यसै दिन हाम्रो असम नेपाली साहित्य सभाकी सक्रिय कार्यकर्ता, नेतृत्व, केन्द्रीय उपसभापति तथा महिला प्रकोष्ठकी सभानेत्री आदरणीय दिदी नवप्रभा अधिकारीज्यूको उच्च रक्तचाप रोगले ग्रसित भएर बिरामी भाषण दिँदा दिँदै मरिगाउँ जिल्लामा बोल्दा बोल्दै उहाँलाई उच्च रक्तचाप रोगले ग्रसित गरेर उहाँ अहिले गुवाहाटीको हेल्थ सिटी हस्पिटलमा उपचाररत अवस्थामा हुनुहुन्छ र हामीले त्यस दिनको सो कार्यक्रम रद्द गर्यौँ र आज एक सप्ताह विलम्ब भएको हो। र म यही मञ्च माध्यमबाट उहाँको शीघ्र आशु आरोग्य कामना गर्दछु र परमपिता परमेश्वरसँग आशीर्वाद माग्दछु, चाँडै नै उहाँ स्वस्थ भएर हामी बीच फेरि आएर संस्थाको काममा गतिशील बन्न सक्षम हुन्। हाम्रो यस सोझो प्रसारणमा उपस्थित सबै दर्शकहरूलाई न्यानो साहित्यिक अभिवादन। आज हामी यहाँ उपस्थित छौँ असम नेपाली साहित्य सभाका आदरणीय सभापति एवं विश्वनाथ कलेजका माननीय अध्यक्ष डाक्टर चिन्तामणि शर्माज्यू, साथै असम नेपाली साहित्य सभाकी कार्यकारी सभानेत्री एवं बी बरुवा कलेजकी असमिया विभागकी प्रमुख डाक्टर इन्दुप्रभा देवीज्यू र व्यक्तित्व विकास विशेषज्ञ सञ्चालकका रूपमा हुनुहुन्छ डाक्टर सरिता देवी र तेजपुर विश्वविद्यालयका गणित शास्त्रका अध्यापक डॉ भीम प्रसाद शर्माज्यू। उहाँहरू सबैलाई यस फेसबुक लाइभमा स्वागत छ। र हाम्रो यो कार्यक्रममा प्रथम आज हुने कार्यक्रममा विज्ञान शाखाबाट उत्तीर्ण हुने विद्यार्थीहरूलाई उपकृत हुने अनुसार हामीले केही कार्यक्रम राखेका छौँ। प्रथम हाम्रा 3-4 वटा कार्यक्रम विद्यार्थी वर्गहरूलाई लिएर हुनेछन्। पछिल्लो तहमा यो कला शाखामा पनि, वाणिज्य शाखामा पनि र स्नातक तहमा पनि हामी कार्यक्रम गर्नेछौँ र पछि गएर क्रमशः साहित्यिक कार्यक्रम, सिर्जनाका कार्यक्रम, कृतिकारहरूको परिचय आदि विभिन्न विषयमा पनि हामी छलफल गर्दै जानेछौँ। आजको यस कार्यक्रममा सञ्चालकका रूपमा डॉ सरिता शर्मा हुनुहुन्छ त समल व्यक्तिका रूपमा डॉ भीम प्रसाद शर्माज्यू हुनुहुन्छ। र म अब हाम्रा आदरणीय सभापति महोदयलाई यस कार्यक्रम सन्दर्भमा आफ्नो विचार व्यक्त गर्दै यो कार्यक्रम उद्घाटन गरिदिन हुनका लागि सादर आग्रह प्रकाश गर्दछु। धन्यवाद।
नेपाली साहित्य सभाको फेसबुक पेज मार्फत आज यहाँ जोडिनु भएको सबैमा हार्दिक नमन टक्र्याउँछु। आज विशेष गरेर असम नेपाली साहित्य सभाले हाम्रो विद्यार्थीहरूका लागि केही काममा आओस्, उनीहरू उच्चतर माध्यमिक तहमा विज्ञानै होस्, कला होस् अथवा वाणिज्य शाखामा उत्तीर्ण भएपछि कुन कुन विधामा कुन कुन करियरमा उनीहरू जाँदाखेरि उनीहरूलाई सुविधा हुन्छ, ती यावत कुराहरू विस्तृत रूपमा छलफल गर्नको लागि असम नेपाली साहित्य सभाले विद्यार्थीहरूको सुविधाका लागि यो काउन्सेलिङ कोर्स मार्गदर्शन एउटा कार्यक्रम आजदेखि सुरु गर्न गइरहेको छ। म सर्वप्रथम आज यहाँ सञ्चालकको रूपमा उपस्थित रहनुहुने डाक्टर सरिता शर्मालाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र मेरा परम मित्र तथा आज समल व्यक्ति, स्रोत व्यक्तिका रूपमा आज हामी बीच उपस्थित हुनुहुन्छ डाक्टर भीम प्रसाद शर्माज्यू। भीम प्रसाद शर्माज्यूले उहाँको एउटा तेजपुर केन्द्रीय विश्वविद्यालयमा आजदेखि प्राय 3 दशक भइसक्यो उहाँ सेवामा तल्लीन हुनुहुन्छ, उहाँ सर्भिस दिइरहनु भएको छ र यस्ता एकजना व्यक्तित्वलाई आज हामी विशेष गरेर कक्षा 12मा उत्तीर्ण, विज्ञान शाखामा उत्तीर्ण विद्यार्थीहरूका लागि कुन कुन सुविधाहरू छन्, आफ्नो जीवनवृत्तिका लागि कहाँ कहाँ उनी जान सक्छन्, ती कुराहरू विस्तृत छलफलको लागि हामी उहाँलाई निम्ताएका छौँ। उहाँलाई हामी सुस्वागत गर्दछौँ। हाम्रो केन्द्रीय कार्यकारिणी समितिकी कार्यकारी अध्यक्ष डाक्टर इन्दुप्रभा देवी पनि हामी बीच हुनुहुन्छ। आज हामी केवल आज यस्तो एउटा सुनौलो दिन हामी असम नेपाली साहित्य सभाको यो नवनिर्वाचित जुन हाम्रो केन्द्रीय समिति छ, केन्द्रीय समितिको पहलमा आजबाट जुन हाम्रो अनलाइन कार्यक्रम हुन जाँदैछ, त्यो अनलाइन कार्यक्रममा हामी विश्वका सबैलाई हामी के गर्न चाहेका छौँ त्यो कुरा परिचय गराइदिउँ भन्ने मनसायले मात्रै हामी आज यहाँ उपस्थित भएका छौँ। हामीले भन्नुपर्ने केही पनि छैन, किनभने हाम्रो मूल उद्देश्य हो आजको करियर काउन्सेलिङ र यो आनुष्ठानिक रूपमा विधिवत रूपमा आज शुभ विमोचन भयो भन्ने म घोषणा गर्दै म यति भन्दै म विराम लिन चाहन्छु। पुनः धन्यवाद सबैमा।
धन्यवाद आदरणीय सभापति महोदयलाई। र म अब एउटा विशेष आग्रह राख्न चाहन्छु, यो हाम्रो प्रसारण हेरिरहनु हुने सबै व्यक्तिले, विशेष गरेर हाम्रा जिल्ला समिति, शाखा समितिहरूले हाम्रो यो कार्यक्रमको विषयमा धेरैभन्दा धेरै सेयर गर्नुहोला, विद्यार्थीहरूलाई अवगत गराउनुहोला र यस कार्यक्रममा आज पनि वा अनागत दिनहरूमा यहाँ जोड्नुहोला। म विशेष के उल्लेख गर्न चाहन्छु भने प्रत्येक सप्ताहको शनिबार 8 बजे हाम्रो यो कार्यक्रम हुनेछ र मैले पुनः हाम्रा जिल्ला समिति, शाखा समिति र सबै केन्द्रीय पदाधिकारीहरूलाई यहाँ धेरैभन्दा धेरै व्यक्तिहरूलाई संलग्न गराउन र आफू पनि संलग्न हुन अनुरोध गर्दछु। र अब म हाम्री आदरणीय कार्यकारी सभापति डाक्टर इन्दुप्रभा देवीज्यूलाई आफ्नो शुभेच्छामूलक वक्तव्य प्रदान गर्नका लागि अनुरोध गर्दछु।
नमस्कार आदरणीय श्रोता र दर्शकवृन्द। असम नेपाली साहित्य सभा एउटा ठुलो बौद्धिक संस्था हो। जनजनको मनमुटुमा समाहित भएको छ। यो धेरै दायित्व पालन गर्दै अझ धेरै दायित्व काँधमा बोकेर आएको छ यस संस्थाले। हाम्रो भाषा साहित्य संस्कृतिको संरक्षण र सम्वर्धनको अभिभारा छ यसमाथि। हामी सक्दो प्रयासमा जुटेका छौँ र यस्तै प्रयास अन्तर्गत अनलाइन कार्यक्रमलाई पनि राखेका छौँ। तपाईहरूलाई थाहा लागिसकेको छ, आज हामी युवा जमातका लागि निस्किएका छौँ शिक्षा क्षेत्रमा मार्गदर्शनको विषय लिएर।
यस कार्यक्रमले युवा वर्गलाई, विशेष गरी शिक्षार्थी वर्गलाई र अभिभावकहरूलाई पनि अवश्य केही सघाउनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। तपाईहरूले यस कार्यक्रमलाई हेरेर शिक्षार्थीसम्म पुर्याइदिनमा सहयोग गर्नुहुनेछ भन्ने आशा पनि हामी राख्दछौँ। म सञ्चालक डाक्टर सरिता शर्मालाई र स्रोत व्यक्ति डॉ भीम प्रसाद शर्मालाई धन्यवाद र मेरो शुभकामना ज्ञापन गर्दछु र आजको यस कार्यक्रम तपाईँहरू सबैले हेरिदिनु हुनेछ भन्ने फेरि पनि आग्रह प्रकट गर्दै मेरा दुई शब्दलाई यही नै विराम दिन्छु। धन्यवाद।
धन्यवाद छ माननीय कार्यकारी सभापति डॉ इन्दुप्रभा देवीज्यूलाई। अब म आजको मूल विषयतिर लम्किने अघि हाम्रो आजको यो कार्यक्रमको सञ्चालनको दायित्व निर्वहन गरिदिनु हुने आदरणीय डॉ सरिता शर्मा र समल व्यक्तिको दायित्व निर्वहन गर्ने अथवा अभिभारा ग्रहण गर्ने डॉ भीम प्रसाद शर्माज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। साथै हाम्रो यो फेसबुक लाइभमा कार्यकारी व्यवस्थापना मिलाइदिने भाइ अनुप शर्मालाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म अब परवर्ती कार्यक्रम डॉ सरिता शर्मा र डॉ भीम प्रसाद शर्माज्यूलाई हस्तान्तरण गर्दछु। धन्यवाद।
नमस्कार। अनेसास परिवारको यो अति गुरुत्वपूर्ण र समय उपयोगी प्रयासको लागि म उहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म धन्यवाद पनि टक्राउन चाहन्छु, उहाँहरूले यति राम्रो एउटा सोच्नुभयो पठन पाठनको विषयमा विद्यार्थीहरूलाई मद्दत हुने गरी कसरी हामीले उहाँहरूलाई करियर काउन्सिलिङ गराएर उहाँहरूले नजानेका पनि कतिपय कुराहरू अलिकति डाइरेक्सन दिन सकिन्छ कि भन्ने प्रयास उहाँहरूको अति नै सराहनीय छ। अनि यस प्रयासमा मलाई पनि जोड्नुभयो सञ्चालक हिसाबमा, म त्यसको लागि एकदमै उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी बीच हाम्रो समल व्यक्ति रिसोर्स पर्सन डॉ भीम प्रसाद शर्मा एकदमै हामीसँग जोडिसक्नु भएको छ। म सोझो उहाँसँग पहिला प्रश्न लिएर जान चाहन्छु। डॉक्टर शर्मा, हामीले हायर सेकेन्डरी साइन्स गरेको विद्यार्थीहरूले धेरै जस्तोको चाहना हुन्छ हामी एमबिबिएस गरौँ भन्ने, जसले बायोलोजीलाई मेन राखेको हुन्छन्, फिजिक्स, केमिस्ट्री अनि बायोलोजीलाई मेन राखेर उहाँहरूले पढेको व्यक्तिहरूले निट परीक्षा दिएर एमबिबिएसमा उहाँहरू भर्ना हुन चाहनुहुन्छ। धेरै जस्तोले अब कट अफको कुरो हामीलाई थाहै छ, कट अफ अब जुन हाइएस्ट मार्क हुन्छ अल इन्डिया ऱ्याङ्किङको त्यो नम्बर 1 भएर अनि त्यस पछाडि कट अफ तल आउँदै जान्छ। जो विद्यार्थीले कट अफको भित्र मार्क्स पाउन सक्षम हुनुभएको छ उहाँहरूले गभर्मेन्ट कलेजेसमा एमबिबिएसको लागि आरामले भर्ना हुन सक्नुहुनेछ। त्यस पछाडि अलिकति मार्क्स पुगेन भने bachelor in dental studies BDS जुन हामीले भन्छौँ डेन्टल साइन्स, त्यसमा पनि उहाँहरूले जसले एमबिबिएस गर्न सक्नु भएन, मार्क्स पुगेन, उहाँहरूले बिडिएसको लागि जानुहुन्छ। अब निट परीक्षामा एमबिबिएस र बिडिएस मात्रै हो त कि अरू पनि निटको एन्ट्रेन्स दिए पछाडि अगर हाम्रो रिक्वायर्ड कट अफ भएन भने पनि हामीले अरू कुनै लाइन अफ स्टडिज लिन सकिन्छ कि निट एन्ट्रेन्स दिएर? म पहिला मेरो सवाल त्यही हो डॉक्टर शर्मा तपाईँलाई।
धन्यवाद छ। अति राम्रो प्रश्न हो, किनभने सबैले आफूले भने जस्तो मार्क्स त आशा गरिन्छ तर भरे गएर भेटिँदैन। अब निट एक्जाम पनि साह्रै एउटा सब्जेक्ट भनौँ, एउटा सब्जेक्टकै फिजिक्स, केमिस्ट्री र निटमा आएपछि बायोलोजी सँगै हुन्छन् र सबै मात्रामा सबै क्वेसनहरू एकैसँग गर्न सकिँदैन र पूर्ण मार्क्स ल्याउन साह्रै असुविधा हुन्छ, तर कष्ट गर्नेले त ल्याउँछन्। तर निकै क्षेत्रमै देखिन्छ जे यो पुरा नम्बर फट्टै ल्याउन सकिँदैन, त्यस क्षेत्रमा के गरौँ हो, त्यस्तै क्वेसन यहाँ भएको छ। त्यसमा पहिलो आएको बिडिएस हामीले भन्यौँ। त्यसका अगाडि म अलिकति एउटा कुरो थप गर्न चाहन्छु। केरियर काउन्सिलिङ भनेपछि हामी केरियर काउन्सिलिङ त व्यक्तिगत पर्यायमा गरिराखेका छौँ। एउटा कुरो मेरो अनुभवमा म भन्न खोज्दछु, केरियर काउन्सिलिङ लिन अघि बढ्ने हाम्रो छात्र छात्राहरूलाई पहिलो भावना चाहिँ लिनुपर्छ जे आउने 20 वर्षमा म आफैलाई कहाँ देख्न चाहँदछु, कहाँ देख्न चाहँदछु, म यस्तो पर्यायमा देख्न चाहन्छु। कोही पोलिटिक्समा बस्न खोज्छन्, कोही कुनै एउटा एक्सपर्ट लाइनमा फिजिक्समै भनौँ, केमिस्ट्रीमै भनौँ, मेडिकलमै भनौँ भन्न उहाँहरूले बस्न खोज्नुहुन्छ। मलाई देख्नु पर्यो पहिला 20 वर्ष पछि म आफूलाई कहाँ देख्न चाहन्छु, पहिलो त्यो कुरोलाई चाहिँ ध्यान राखेर अघि बढेमा के हुन्छ भने जब आफूले एउटा लाइन लिएर सुरु गरिन्छ त्यसलाई एउटा मोटिभेसन भन्ने भित्रबाट अन्तर्शक्ति जुन आउँछ त्यसलाई पढेर अगाडि लानलाई जुन एउटा भित्रबाटको अन्तर्शक्ति, त्यो अन्तर्शक्ति जाग्रत हुँदछ। हामी देख्न पाउँदछौँ जे यो अन्तर्शक्ति कति दिनलाई हाम्रा छात्र छात्राहरूले कोसिस गर्नुहुन्छ, तर त्यसपछि त्यो कोसिस बिस्तारै बिस्तारै घट्दै आएको छ। त्यसैलाई म भन्दछु हाम्रा छात्र छात्राहरूले पहिलो चाहिँ आउने 20 वर्षमा म आफूलाई कहाँ देख्न चाहन्छु हो त्यो लिनु पर्यो। र अब हामी आउँ यो पोइन्टमा, एमबिबिएस पछि नै एमबिबिएसका इक्विभेलेन्ट अरू पनि छन्, अरूमा पनि यही निटको स्कोरै आउँदछ। एउटा म भन्दछु बिडिएस, अलिकति ब्याचलर डेन्टल सर्जरी, यो दाँतको विषयमा स्टडी गर्नु हो। यसको पूर्ण कोर्स भयो 5 वर्षको। यो निटको स्कोर हाम्रो जेनरली एमबिबिएस पछिको जुन आउँछ बिडिएस कोर्सका लागि पनि यो निटको मार्क्सले नै त्यहाँ डिसाइड गर्नेछ र एउटा बिडिएस कोर्स लिन सकिन्छ। अब बिडिएस कहाँ पढौँ भन्दाखेरि हाम्रो यहाँ छेउमै भएको आसाममै भएको रिजनल डेन्टल कलेज छ गुवाहाटीमा, त्यहाँ पढ्न सकिन्छ। त्यहाँ वेबसाइटहरू पनि हुन्छ, त्यसको विस्तृतमा खोजेमा हामी पनि सघाइ पुर्याउने छौँ। र अहिले यहाँ समयको खातिरमा म नामहरू मात्रै यहाँ उल्लेख गर्दै जान्छु। अरू पनि हामी असमदेखि बाहिर जाउँ भन्दा पनि Maulana Azad Institute of Dental Science Delhi, Manipal Institute छ एउटा, यो म्याङ्गलोरमा छ, मणिपालमा पनि छ सिक्किम। अनि त्यहाँबाट किङ्स जर्ज मेडिकल युनिभर्सिटी लखनऊमा छ, यहाँ बिडिएस गर्न सकिन्छ। बिडिएसमा चाहिने कोर्स प्राय यसको निटको जुन स्कोर 400 भन्दा माथि नै भएको हुनुपर्छ, 400 भन्दा तलको चाहिँ आशा गर्न सकिँदैन, माने अघि पछिको हामीले जुन देखिँदैछ, तर 400 त मिनिमम चाहिन्छ, त्योभन्दा धेरै नै चाहिन्छ। तर न्यूनतम मैले भनेको 400 चाहिँ राखेको हुनुपर्छ, त्यहाँबाट बिडिएसमा जान्छ। यो बिडिएसदेखि बाहेकै पनि हामी अझै दुई तिनवटामा जान सक्छौँ। ब्याचलर अफ यो आयुर्वेदिक मेडिसिन एन्ड सर्जरी भन्छ, बिएएमएस, जुन हामी आयुर्वेदिक भेषज विद्या भन्छौँ। आयुर्वेदिकलाई पनि यो निट स्कोरबाटै आउँछ। त्यसमा पनि प्राय 400का आसपासमै चाहिन्छ मार्क्स, त्यसदेखि माथि हुन आशा गर्न सकिन्छ। यो हामीहरूको यहाँ जालुकबाडीमा, आसाममा जालुकबाडीमा अनुष्ठान छ यो आयुर्वेदको पढ्ने। त्यसदेखि बाहेक हाम्रो भनौँ आयुर्वेदका लागि आउँछ अरू बिएचयु बनारस हिन्दू युनिभर्सिटीमा पनि आउँछ। अरू नेसनल इन्स्टिट्युट अफ आयुर्वेद जुन जयपुरमा छ। अनि बाँकी प्राइभेट यो आयुर्वेदिक अनुष्ठानहरू पनि छन्। जस्तो पारुल युनिभर्सिटी जुन वडोदरा गुजरातमा छ, उहाँ पनि कोसिस गर्न सकिन्छ। अनि त्यहाँबाट भारतीय विद्यापीठ जुन पुणेमा छ, एउटा डिम्ड युनिभर्सिटी हो, त्यहाँ पनि यो आयुर्वेदिक मेडिसिनको पढाइ गर्न सकिन्छ। यसको कोर्स अवधि हुन्छ 4 वर्षको। 4 वर्षपछि यो पनि निट स्कोरबाटै जान्छ। त्यसपछि आउँछ होमियोपेथी पनि छ, र होमियोपेथी बिएचएमएस भन्छ, bachelor homeopathic medicine and surgery. यो होमियोपेथिक स्टडी पनि यो पनि 4 वर्षको हो, यसमा पनि निट स्कोरमै आउँछ। निट स्कोर त्यही 400कै आसपासमै हुँदाखेरि आशा गर्न सकिन्छ। आसाममा 3-4वटा इन्स्टिट्युट हामी देख्न पाउँदछौँ। एउटा Assam homeopathic medical college and hospital जुन नगाउँमा छ, त्यहाँ नगाउँमा पनि यो एउटा गभर्मेन्ट अनुष्ठान हो, यसमा प्राय 50 जनाको भर्ना हुन्छ। अनि अर्को Shahid Jadavnath homeopathic medical college and hospital जुन गुवाहाटीमा छ, त्यहाँ पनि 50वटा सिटै देखिन्छ। अनि अर्को एउटा doctor JK Saikia homeopathy medical college and hospital त्यो जोरहाटमा छ, त्यहाँ पनि 50वटा सिटै छ। यो पनि एउटा राम्रो हो। होमियोपेथी र आयुर्वेदिक अहिले यो आयुष मन्त्रालय आएदेखिबाट यी विधाहरूमा पनि सुविधाहरू आइपुगेका छन्। भविष्यमा आफ्नो एक एकवटा वृत्ति बनाउनलाई बडा सजिलो भएको छ। अरू आसामदेखि बाहिरको पनि कतिपय अनुष्ठानहरू छन्, म एउटा दुईवटा भनिदिन चाहन्छु। नेसनल इन्स्टिट्युट अफ होमियोप्याथी जुन कोलकातामा छ, अनि अर्को Nehru homeopathic medical college and hospital जुन न्यू दिल्लीमा छ। यी सबै गभर्मेन्ट अनुष्ठान हुन्। गभर्मेन्ट अनुष्ठानमा एउटा कुरो चाहिँ राम्रो हो, यसको जुन फी स्ट्रक्चर जुन दिनुपर्ने यसको फिज हो, त्यो फिजहरू तुलनामूलकमा अलिकति कम्ती नै रहन्छ, तर प्राइभेटहरूमा चाहिँ निकै चर्को नै पर्छ। प्राइभेटहरूमा पनि छन्, एउटा भोपालमा छ, आरकेडिएफ युनिभर्सिटीमा छ, होमियोप्याथिक युनिभर्सिटी भन्ने जयपुरमा पनि छ। यी अनुष्ठानहरू हामी कोसिस गर्न सक्दछौँ। बिएमएस त्यसदेखि बाहेकै अरू पनि छन्। अर्को एउटा युनानी मेडिसिनमा छ। युनानी मेडिसिन हामीहरूको भारतमा त्यति साह्रो प्रचलित छैन, भए पनि त्यसमा केरियर बनाउने अवकाश रहँदछ। यो युनानी मेडिसिन खास गरी यो हिकमत भन्छ यिनीहरूको, हिकमत र यो हकिमको जुन हो, हकिमको खास गरी पाकिस्तान र बङ्गलादेशमा यो प्राय प्रचलित छ। त्यो पनि एक खालको हाम्रो आयुष मन्त्रालयमा नै आउँछ र त्यसमा पनि बनाउन आफ्नो के अरे अल्टरनेटिभ मेडिसिन भन्ने जति छन् हो त्यतिमा अल्टरनेटिभ क्यारियर्समा आउँदछन्। बियुएमएस एउटा आउँदछ। त्यसदेखि बाहेक पनि हामी बिएससी इन फिजियोथेरापी यिनीहरूमा पनि आउन सक्छौँ, तर त्यसमा खास गरी यो निटको स्कोर चाहिँदैन, त्यसमा आफ्नो परीक्षा हुन्छ। अनि अर्को एउटा जानुपर्ने राम्रो लाइन एउटा B pharma, bachelor of pharmacology, pharmaceutical sciences भन्छ। त्यो फार्मासीमा पनि हामी जान सक्छौँ। फार्मासीको पनि केरियर राम्रो हुनेछ यहाँ। यो पनि 4 वर्षको एउटा कोर्स हो, 12th साइन्सपछि। यो एडमिसन च्यानल यसमा निटबाट पनि लिन्छ। अनि फेरि फार्मेसीका लागि फार्मास्युटिकल साइन्सेस फार्मास्युटिकल साइन्सेसमा गर्नका लागि अर्को एउटा एक्जाम हुन्छ जसलाई भन्छ जीप्याट, ग्रेजुएट फार्माकोलोजी अब फार्मासी एडमिसन टेस्ट। जीप्याटको बारेमा पनि यसको वेबसाइट हेरेमा तपाईँहरूले विस्तृत, हाम्रो छात्र छात्राहरूले विस्तृत रूपमा जान्न पाउनुहुनेछ। यो जीप्याटको च्यानलबाट पनि आउँछ र निटको च्यानलबाट पनि आउँछ। अरू कुनै कुनै असमदेखि बाहिर कुनै कुनै आफ्ना आफ्ना अनुष्ठानहरूले आफ्ना आफ्ना जति युनिभर्सिटीहरू छन् आफ्ना परीक्षाहरू पनि भएका हुन्छन्। त्यसमा हामी आसाममा हेर्छौँ भने हाम्रा डिब्रुगढ युनिभर्सिटीमा पनि छ फार्मा, खास गरी त्यो पहिलो यसमा आउँछ, बहु पुरानो हो, निकै पुरानो हो, गभर्मेन्ट अनुष्ठान भनौँ, डिब्रुगढ युनिभर्सिटीमा छ। आसाम युनिभर्सिटी खास गरी सिलचर मेडिकल कलेज, जहाँ जहाँ मेडिकल कलेजहरू छन् मेडिकल कलेजहरूसँग टाँसिएरै एउटा एउटा बी फार्मा।
डाक्टर शर्मा, तपाईँको म्युट भयो होला फट्टै बोल्दा बोल्दै।
अहिले आउँदैछ नि? अच्छा, ठिकै छ। त्यसो भए मैले बिचमा कहाँ छोडेँ, बी फार्माको कुरो म फेरि भन्न चाहन्छु। यो बी फार्माको एउटा 4 वर्षको एउटा कोर्स हो, 12th science पछि हामीले गर्न सक्ने कोर्स।
हजुर।
यसमा एडमिसनका लागि दुईवटा च्यानलबाट आउँछन्, एउटा नेटबाटै आउँछ, नेटको स्कोर लिएर त्यसमा मेरिट लिस्ट बनिन्छन्। अर्को फार्मास्युटिकल साइन्सेस त्यसको पढाइ गर्नका लागि जीप्याट भन्ने एउटा एक्जामिनेसन हुन्छ, जुन ग्रेजुएट फार्मेसी एडमिसन टेस्ट भन्छ। यो जिप्याटको च्यानलबाट पनि छात्र छात्राहरूले यहाँ एप्लाई गर्न पाउनेछन्। त्यसदेखि बाहेकै कुनै कुनै आसामदेखि बाहिरका कुनै कुनै अनुष्ठानहरूमा, कुनै कुनै शिक्षानुष्ठानहरूमा यो आफआफ्ना परीक्षाहरू लिएर पनि गर्नुभएको छ। त्यसमा म कतिपय इन्स्टिट्युटहरूको भन्न खोज्दछु। असममा प्रसिद्ध भएको अनुष्ठान चाहिँ भयो हाम्रो शिक्षानुष्ठान भयो डिब्रुगढ युनिभर्सिटी। डिब्रुगढ युनिभर्सिटीमा छुट्टै एउटा फार्मेसीको एउटा अलग्गै डिपार्टमेन्ट एउटा छ। त्यहाँबाट डिब्रुगढ असम मेडिकल कलेजमा फार्मेसी स्टडीका लागि त्यहाँ सुविधा छ। अनि आसाम डाउनटाउन युनिभर्सिटीमा पनि उहाँहरूले छुट्टै कोर्स खोलेको छ। रिजनल यो रोयल ग्लोबल युनिभर्सिटी यसमा छ, आसाम डन बस्को युनिभर्सिटी, काजीरङ्गा युनिभर्सिटीमा पनि छ। अनि गभर्मेन्ट अनुष्ठान शिक्षानुष्ठानमा हामी हेऱ्यौँ भने आस्तु भन्छ, Assam science and technology university हो। यसका अन्डरमा एउटा एनइएफ कलेज अफ फार्मेसी भन्ने छ, त्यो गुवाहाटीमै छ। यी अनुष्ठान, यी शिक्षानुष्ठानहरूमा यो pharma bachelor of pharmaceutical sciences पढ्ने सुविधा छ। अरू हामी आसामदेखि बाहिर जाउँ भने पनि बाहिरका अलि प्रसिद्ध अनुष्ठान शिक्षानुष्ठानहरू भयो जामिया हमदर्द जुन दिल्लीमा छ, अनि एउटा राम्रो अनुष्ठान भयो नाइपर भन्छ, National Institute of Pharmaceutical Education and Research, यो हैदराबादमा। त्यसका 8वटा छुट्टा छुट्टै नाइपरका 8वटा शिक्षानुष्ठान छन्। त्यसमा हाम्रो गुवाहाटीमा पनि एउटा छ, यहाँ चाङसारीमा छ। चाङसारीकोले चाहिँ गर्दै, तर यो नाइपारको हैदराबादमा जुन चाहिँ शिक्षानुष्ठान छ, नाइपार भनेको यी 8वटा 7वटा अनुष्ठानहरू जोडिएर एकैसँग उहाँहरूले एउटा यो चलाउनुहुन्छ। त्यसमा यो हैदराबादमा चाहिँ यो फार्मासी बी फार्माको चाहिँ कोर्स त्यहाँ पाइन्छ। त्यहाँदेखि अलग्गै आयो बिट्स पिलानी, बिट्स पिलानीमा आउँदछ बी फार्माको कोर्स। अरू Institute of Chemical Technology Mumbai, यो एउटा अति राम्रो शिक्षानुष्ठान हो जहाँ राम्रो पढाइ हुन्छ। यहाँका डिग्रीको मान्यता पनि मान्छेले राख्दछन्। र बी फार्माका लागि यी तिनवटा चारवटा अनुष्ठानहरूको शिक्षानुष्ठानहरूको कुरो हामी भन्न चाहन्छौँ। त्यसदेखि बाहेकै हामी अर्को जान सक्छौँ बिएससी नर्सिङ। बिएससी नर्सिङमा पनि जाने सुविधा छ। यसमा पनि निटको स्कोरबाटै जान्छ। यो 4 वर्ष एउटा कोर्स हो। अरू यसदेखि अलग्गै कुनै कुनै शिक्षानुष्ठानहरूमा आफ्नो शिक्षानुष्ठानको आफ्ना एन्ट्रेन्स परीक्षाहरू पनि कुनै कुनै अनुष्ठानमा हुनेछन्। ती चाहिँ ती अनुष्ठानका वेबसाइटमा गएर त्यहाँ चेक गरेर निकाल्न सकिन्छ। अनि बाहिर जाने पनि सुविधा एउटा छ। बाहिर जाने आसामदेखि भारतदेखि बाहिर पनि, किनभने यो नर्सिङको डिमान्ड भारतभन्दा बाहिर बहुतै धेरै छ। मेडिकल साइन्समा यो नर्सिङ जति एलाइड सर्भिस भन्छन्, त्यसका सहकारी जति सुविधाहरू माने सर्भिसहरू छन्, सेवाहरू छन्, त्यसमा भारतदेखि बाहिर खास गरी युएसमा नर्सिङको साह्रै डिमान्ड छ र त्यसमा केरियर बनाउन सकेर कोसिस हाम्रा छात्र छात्राहरूले गरिदियो भने पनि राम्रो हुन्छ। त्यसका लागि एनसीलेक्स भन्छ, NCLEXRN भन्ने एउटा टेस्ट हुन्छ अलग्गै, त्यो चाहिँ युएसएका लागि चाहिन्छ। अरू युएसएमा विदेशको कुनै राष्ट्रमा हामीले गएपछि त्यो TOEFL, test of English as a foreign language हो, त्यो चाहिएको हुन्छ, यो पनि सँगमा चाहिनेछ। र अर्को IELTS हो त्यस्तै अथवा टोएफल, यी दुईटामा कुनै एउटा क्लियर गरेको हुनुपर्छ र यो NCLEXRN जुन हो त्यो पनि कोसिस गर्न सकिन्छ। अनि आसाममा हामी हेरौँ भने बिएससी नर्सिङका लागि हाम्रा जहाँ जहाँ मेडिकल कलेजहरू छन् उहाँसँग टाँसिएर एक एकवटा रिजनल एक एकवटा हाम्रा बिएससी नर्सिङ होमका प्रोग्रामहरू छन्। त्यसमा हाम्रो रिजनल कलेज अफ नर्सिङ जुन गुवाहाटी मेडिकल कलेजसँग छ, अनि बिएससी नर्सिङ कलेज भन्ने सिलचरमा छ। अनि त्यसदेखि हामी असमदेखि बाहिर जाउँ भने एम्ससँग टाँसिएर पनि बिएससी नर्सिङको कोर्स छ, प्रोग्राम छ त्यहाँ। एपोलो कलेजमा पनि छ त्यहाँको। अनि बाहिर हामी युएसएमा अर्को एउटा छ जोन हपकिन्समा छ, अरू किङ्स कलेज अफ लन्डन, यिनीहरूमा ट्राई गर्न सकिन्छ। यी बाहिरका कतै छुट्टा छुट्टै परीक्षाहरू पनि हामीले प्रस्तुत गरेमा। त्यहाँबाट अर्को एउटा आउँछ फिजियोथेरापी। फिजियोथेरापी चाहिँ फिजियोथेरापी मेडिकलको त्यो निटको स्कोरबाट पनि जान्छ, अलग्गै फिजियोथेरापीलाई बिएससी गरेर पनि जान सकिन्छ। र 10+2 को जुन साइन्स गरिसकेर जो निट स्कोरले जुन निट स्कोर जुन आउँछ त्यो निट स्कोरबाट हामी जान सक्छौँ। त्यसमा हामी ब्याचलर इन फिजियोथेरापी भन्ने एउटा बेग्लै कोर्स छ, त्यहाँबाट मास्टर्स अफ फिजियोथेरापी अनि डक्टर त्यहाँ त्यसमा पिएचडी गर्ने पनि सुविधा छ डक्टर। अनि त्यसका बाद चाहिँ छुट्टै हामीले निट नगरेर पनि कहिले कहिले यो डिप्लोमा इन फिजियोथेरापी भन्ने पनि छ हो, त्यसमा पनि हामीले कोसिस गर्न सक्नेछौँ। हामी आसाममा पढ्ने हो भने कहाँ कहाँ छन् भन्ने हो भने आसाम डाउनटाउन युनिभर्सिटीमा यो फिजियोथेरापीको पुरा प्रोग्राम छ, साथैमा काजीरङ्गा युनिभर्सिटी अनि खास गरी Girijananda Chowdhury Institute of Physiotherapy and Medical Sciences भन्ने जुन चाहिँ गिरिजानन्द हाम्रो गुवाहाटीको अलिकति अगाडि त्यहाँ छ। अनि अर्को रोयल ग्लोबल युनिभर्सिटी, रोयल ग्लोबल युनिभर्सिटीमा पनि पढ्न सकिन्छ। यी प्रायहरू अब एउटा वा दुईवटा छोडेर यी बिएस फिजियोथेरापीका कोर्सहरू प्रायः नै प्राइभेटमै भेटिन्छन्, प्राइभेटमै पपुलर भएको छ। अनि अरूहरू पनि आउँछन् कोर्सहरू। अर्को एउटा यो न्युरोप्याथी अनि योगिक साइन्सेस भन्ने अर्को एउटा bachelor in neuropathy and yogic science BNYS भन्छ, bachelor in neuropathy and yogic sciences. यो हालैमा अलिकति प्रसिद्ध हुन जाँदैछ र यो हामी आशा गर्दछौँ कि आउने दिनहरूमा पनि यो BNYSले पनि एउटा पपुलारिटी अथवा प्रसिद्धता ल्याउँछ र त्यसमा पनि हाम्रा छात्र छात्राहरूले केरियर बनाउन सक्छन् भन्ने म आशा राख्दछु। खास गरी मेडिकल लाइनमा खास गरी चाहिँ यिनै लाइनहरू भेटिन्छन् निटको छेउछाउबाट। त्यसदेखि बाहेकै पनि हामी कतिपय डिप्लोमा कोर्सेसहरू छन्, त्यो डिप्लोमा कोर्सेसलाई चाहिँ अहिले कभर गर्न साह्रो लामो हुन्छ भनेर म यतिमै टुङ्ग्याउन खोज्दैछु।
त्यसो भए निटको स्कोर अगर एकदमै राम्रो भएन र हामी हाम्रो विद्यार्थीहरूले एकदमै डिसएपोइन्टेड हुने जरुरत छैन। अगर उहाँहरूले जसरी अघि हाम्रो समल व्यक्तिले भन्नुभयो कि उहाँहरूले अगर एकदम फोकस हुनुहुन्छ, उहाँहरूको गोल क्लियर छ कि इन अनदर 20 इयर्स म आफूलाई मेडिसिनै गरेको देख्न चाहन्छु, म त्यो लाइनमै जान चाहन्छु भने त एक वर्ष ड्रप लिँदा पनि ठिकै छ।
हजुर
होइन भने चाहिँ निट गरे पछाडि पनि यतिवटा हामीले गर्न सकिँदो रहेछ, हाम्रो निटको स्कोरले नै हामीलाई चाहिँ सुविधा दिन सक्दो रहेछ।
हजुर
अनि यी सबै अपकमिङ यिनीहरू कोर्सेसहरू हुन् जसमा प्लेसमेन्ट पनि राम्रै हुँदै जाँदैछ। यहाँ एउटा क्वेसन आएको छ डाक्टर शर्मा, युनानी अथवा हकिमी चिकित्सा पद्धति को अध्ययनको लागि भारतमा पनि सुविधा मिल्छ भनेर कसैले प्रश्न गर्नुभएको छ, लक्ष्मण अधिकारीज्यूले गर्नुभएको छ प्रश्न।
हजुर हजुर।
भारतमा पनि सुविधा छ भन्ने।
यसको यो आयुष मन्त्रालयका अधीनमा यो गरेको छ। कोलकातामा एउटा कोर्स चाहिँ आएको छ, यो आजै भनौँ भने त्यो त्यति साह्रो अलि प्रसिद्ध हुन नसकेकाले अहिले चाहिँ कोलकातामा एउटा छ, अनि अरू पनि सानातिना कता कता प्राइभेटमा छन्। मेरो त्यति जानकारी चाहिँ प्राइभेटहरूमा अहिले भएको छैन। म अनागत दिनमा यो अझै खबर लिनेछु र यसमा म खबर सबैलाई पुर्याउनेछु। तर आउने दिनहरूमा किनभने आयुष मन्त्रालयमा यी जति अल्टरनेटिभ हाम्रो मेडिकल भेषज सिस्टमहरूमा छन् यहाँ गुरुत्व पुगेको छ र त्यसले गर्दाखेरि युनानीको पनि आउँछ भन्ने आशा गर्न सकिन्छ। र हालैमा अहिले पढौँ भन्दाखेरि कोलकाताको म विस्तृत रूपमा अलिक पछि दिनेछु, व्यक्तिगत सम्पर्क गरेमा म त्यसको विस्तृत म निकालिदिनेछु। यो युनानी पनि पढ्न सकिन्छ। खास गरी पपुलर चाहिँ हाम्रो पाकिस्तान र बङ्गलादेश र मिडल इस्टमा मध्यप्राच्यतिर जाँदाखेरि त्यसमा चाहिँ यी दुईटा यो युनानी पद्धति, चिकित्साको युनानी पद्धति चाहिँ त्यहाँ साह्रै प्रसिद्ध छ।
हजुर, प्रसिद्ध छ। हजुर, अनि भेटरनरी साइन्सेस र
र आउने दिनहरूमा पाकिस्तान, बङ्गलादेश र मिडल इस्टमा चाहिँ हामीहरूको केरियरको स्कोप त्यहाँ खुल्ने हामी आशा गर्न सक्दछौँ।
हजुर, भेटरनरी साइन्सेस र एग्रिकल्चरल स्टडिज, एग्रिकल्चरल युनिभर्सिटी पनि निटको स्कोरबाटै आउँछ?
यसको चाहिँ निटको स्कोर हुँदैन, यो यसको आइसिएआर भन्ने Indian Council of Agricultural Research, उहाँहरूको छुट्टै एउटा टेस्ट एउटा छ, उहाँहरूले त्यो गर्नुहुन्छ। अगाडि त स्कोरमाथि नै गर्दैन, तर हालैमा यो अलिकति कन्फ्युज, अहिले पनि स्कोर आफ्नो इन्स्टिट्युट स्पेसिफिक टेस्टहरू र यो आइसिएआरको एक्जामको बिचबाट लिनुहुँदैछ। हाम्रो आसाममा पनि छ भेटनरी साइन्स, हामी खानापाडामा छ एउटा, र आसाम एग्रिकल्चरल युनिभर्सिटी जोरहाटमा छ, अनि भेटनेरीको हाम्रो यहाँ नर्थ लखिमपुरमा पनि छ। आसाममा चाहिँ तिनीहरूमा अहिलेसम्म त उहाँहरूले मार्क्सको बेसिस र यो टेस्टको बेसिसैमा गर्नु हुँदैछ। साथैमा म यहाँ अर्को एउटा कुरो भनिदिन चाहन्छु, असम गभर्मेन्टमा आसाममा पनि अर्को एउटा छुट्टै एउटा टेस्ट प्रक्रिया सिइई भन्छ, कम्बाइन्ड एन्ट्रेन्स एक्जामिनेसन थियो। कम्बाइन्ड एन्ट्रेन्सबाट पनि उहाँहरूले त्यहाँ लिन कोसिस गर्नुहुन्छ त्यहाँ।
अच्छा, त्यसै गरी हामीले अब निटको बारेमा त धेरै जानकारी भयो, साथै अब जेडबलई गरेर जसरी मेन्स र एडभान्स हुन्छ, अनि उहाँहरूको स्कोर अनुपात उहाँहरूले कसैले आइआइटीमा एडमिसन भेट्नुहुन्छ, कसैले एनआइटिजहरूमा एडमिसन भेट्नुहुन्छ। अब आइआइटी र एनआइटी नभएर स्कोर अलिकति तल छ जेडबलईको भने उहाँहरूले कस्तो खालको विषय पढ्न पाउन सक्नुहुनेछ आइआइटी र एनआइटी छोडेर
अच्छा, आइआइटी र एनआइटी छोडेर पनि हजुर आफ्नो स्कोर जुन अल इन्डिया स्कोर एउटा हुन्छ, त्यसको एउटा ऱ्याङ्किङ, खास गरेर ऱ्याङ्किङै हुन्छ।
जेडबलईको स्कोरबाट?
विभिन्न अनुष्ठानहरू एनआइटीहरूमा पहिला आइआइटीको आउँछ, आइआइटीको साह्रै माथि नै रहन्छ र माथि रहेपछि एडभान्स जेइई भन्ने एक्जाम दिएपछि आइआइटीदेखि बाहेकै अरू पनि छन्। आइआइटी अनि अर्को भयो IISc, Indian Institute of Science Bangalore, उहाँ पनि उहाँ त्यो त्यस शिक्षानुष्ठानमा पनि यो एडभान्स जेईको मार्क्सबाट लिएर जान्छन्। त्यो चाहिँ माथितिरै गयो, माथिका मार्क्सहरूमा माने आइआइटी नभेटेमा आइआइएससीमा जान सकिन्छ। अरू त्यहाँ नभएमा पनि उत्तिकै ऱ्याङ्कको अर्को एउटा भयो IISER, Indian Institute of Science and Engineering Research. IISER 7-8वटा छन् अहिले इन्डियामा। आइजर मोहाली, आइजर पुणे, आइजर बेरामपुर, यसरी गरेर आइजर तिरुपति, तिरुवनन्तपुरम, कोलकाता, यसरी गरेर छन्। यी आइजरमा पनि एडभान्स जेइईको मार्क्सबाट त्यहाँ जाने उपाय छ। आइजरमा खास गरी फेरि 3वटा च्यानल छन् त्यहाँ लिनका लागि एडमिसन लिनुहुन्छ। एउटा त भयो एडभान्स यो जेइईबाट जान सकिन्छ। अनि अर्को दुईवटा च्यानल भए, एउटा उहाँहरूको क्लास 10, 11 पढ्दा पढ्दैको दिन सकिने कतिपय एक्जामहरू उहाँहरूले कन्डक्ट गर्नुहुन्छ, त्यसलाई भन्छ केभिपिवाई, किशोर विज्ञान प्रोत्साहन योजना। त्यो परीक्षा पनि हाम्रो छात्र छात्राहरूले क्लास 11, 10, 11, 12मै पनि त्यहाँ कोसिस गरेमा अगर त्यो क्लियर गरिराख्नु भएको छ भने यो आइजरमा डाइरेक्ट एडमिसन पाउनुहुनेछ। यो जानकारी हाम्रो सबैले जान्नुपर्ने हो। म सोच्दछु जे किशोर केभिपिवाई भन्छ, किशोर वैज्ञानिक प्रोत्साहन योजना, यो एक्जाम हाम्रा छात्र छात्राहरूले पनि कोसिस गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु। अनि अर्को आइजरको आफ्नै छुट्टै टेस्ट छ, आइएटी भन्छ, आइजर एडमिसन टेस्ट। यीबाट उहाँहरूको त्यो छुट्टै एन्ट्रेन्स टेस्ट हुन्छ, भर्ना परीक्षा हुन्छ। यो तिनवटा च्यानलबाट, एउटा एडभान्स जेइई, एउटा केभिपिवाई र एउटा भयो आइएटी, आइजर एडमिसन टेस्ट। यी तिनवटा पनि हाम्रो छात्र छात्राहरूले कोसिस गर्नुहुन्छ भन्ने आशा राख्दछु। त्यसदेखि बाहेकै आफ्नो स्कोर हेरी अहिले त भारतमा निकै नै इन्जिनियरिङका अभियान्त्रिक शिक्षामा निकै अनुष्ठानहरू आएका छन्। त्यसमा खास गरी ब्रान्च लिएर कुरो हुन्छ। ब्रान्च र शिक्षानुष्ठानको आफ्नो जुन एउटा नाम छ, प्रसिद्धता छ, त्यो प्रसिद्धता हेरी आफ्नो डिमान्ड हुन्छ। र स्कोर भनौँ भने अल इन्डियाको अब जेनरलमा भनौँ भने 1 लाख पोजिसनसम्म हुँदाखेरि चाहिँ यी बाँकी अनुष्ठानहरू आफ्नो चोइस आफूले रोजेको विषयमा ब्रान्चमा, खास गरेर ब्रान्च बनिसकेपछि खास गरी civil, mechanical, electrical, electronics, computer science, त्यहाँबाट आउँछ अरू बाँकी आए food engineering technology, marine engineering, dairy technology, यसै गरी स्पेस टेक्नोलोजीमा पनि छ, एरोनोटिक इन्जिनियरिङ हुन्छ। यसरी इन्जिनियरिङका बहुतै कोर्स ब्रान्चहरू छन्, विधाहरू छन्। ती विधाहरू कुनै अनुष्ठानमा कतिपय डिमान्ड छ, कुनै अर्को अनुष्ठानमा त्यसमा डिमान्ड कम्ती छ, अर्कोमा अलिकति धेरै छ। र अनुष्ठानको प्रसिद्धता र त्यो आफूले रोजेको ब्रान्च हेर्दाखेरि हाम्रा विचारले हाम्रो यहाँ तेजपुर विश्वविद्यालयमा पनि इन्जिनियरिङको कोर्स हुनाले त्यसमा हामीले जोडिएका हुनाले मेरो अनुभवमा भन्न खोज्दछु जे 1 लाखको पोजिसनसम्म आएछ भने अल इन्डियाको ऱ्याङ्किङमा उहाँहरूले रोजेको र एउटा मनपर्दो एउटा अनुष्ठान उद्यममा भेट्न सक्नुहुन्छ। र अल इन्डिया ऱ्याङ्किङ चाहिँ 1 लाख चाहिँ भइदिए जेनरल कास्ट भनौँ न, अब साधारण भनेपछि हो, त्यसमा 1 लाखसम्ममा चाहिँ पछिसम्ममा भेट्ने आशा छ। यसमा चाहिँ यही अनुष्ठान भन्ने चाहिँ खास गरेर तोकेर भन्न सकिँदैन, किनभने बहुतै अनुष्ठान छन् भारतमा। त्यसमा चाहिँ अब कुन अनुष्ठानमा पढ्ने हो र के ब्रान्च पढ्ने हो त्यसमा चाहिँ विस्तृत हामी जन जन बसेर आलोचना गरेर एकजना छात्राको कति ऱ्याङ्किङ आएको छ त्यो बसेर त्यो चाहिँ त्यो ल्याइदिन सकिन्छ। एउटा जेनरल रिमार्क गर्न चाहिँ अलिकति अप्ठ्यारो हुँदछ र उहाँहरूले रोजेको सब्जेक्ट, रोजेको ब्रान्च र जुन अनुष्ठान चुनिएको छ ती दुईटा कम्बिनेसनमा मात्रै हामी उहाँहरूलाई यस अनुष्ठानमा चाहिँ तपाईँको हुने आशा छ भन्ने हामी उहाँहरूलाई एउटा परामर्श वा सुझाव निकालिदिन सक्नेछौँ। तैपनि इन जेनरल भन्नु हो भने चाहिँ 1 लाखसम्मको अल इन्डिया ऱ्याङ्किङमा भएमा इन्जिनियरिङ पढ्न आशा गर्न सकिन्छ। त्यहाँ अब कोटा भएछ भने हयतो अलिक धेरै 1.5 लाखसम्म पनि जान सक्छ। कोटाको कुरा नगरी, कोटा नभइकन भन्छ अल इन्डियामा हामीले 1 लाख ऱ्याङ्किङसम्म चाहिँ आशा गर्न सक्दछौँ।
त्यसै गरी अब हामीले एभिएसन इन्जिनियरिङ त आइआइटी जेडब्ल्यूको स्कोरमै आइहाल्यो, आइआइटी पछाडि नै आयो। अब एभिएसन नगरेर एभिएसन सेक्टरमा अब पाइलट हुन कसैलाई इच्छा छ या कसैलाई एयर होस्टेस हुन इच्छा छ, एयर होस्ट हुन इच्छा छ, या ग्राउन्ड मेन्टेनेन्स स्टाफ जुन हुन्छन् त्यो पनि निकै राम्रो एउटा प्लेसमेन्ट हुँदो रहेछ, निकै राम्रो स्यालेरी सर्भिस हुँदो रहेछ।
हजुर, राम्रो हो।
यो कसरी जाने हो, यसको बारेमा भनिदिनु।
हजुर हजुर हजुर, यो पनि एउटा राम्रो प्रश्न हो र राम्रो एउटा अर्को एउटा विधा हो जहाँ हाम्रा छात्र छात्राहरूले मलाई लाग्छ उहाँहरूले त्यहाँसम्म जान कोसिस गरे जस्तो लागेको छैन र गर्नु जाती छ। र एभिएसन सेक्टरमा आएपछि के के आउँछ भनेपछि पाइलोटिङको एउटा त आइगयो, पाइलोटिङ बाहेक केही पनि हामी एयरक्राफ्ट मेन्टेनेन्स प्लस म्यानेजमेन्ट, मेन्टेनेन्समा अब त्यो मेसिनेरीहरू पूर्जाहरूलाई रेगुलर चेकअप गर्ने, त्यसमा इन्जिनियरहरूको जरुरत हुन्छ। अनि म्यानेजमेन्ट भयो एयर ट्राफिक कन्ट्रोल, एटिसी भन्दछ, ती एयर ट्राफिक कन्ट्रोल आउँछ। त्यहाँबाट साथसाथै एभिएसन सेक्टरमा एउटा कस्टमर सर्भिस भन्ने पनि हुन्छ, त्यहाँ त्यो कस्टमर सर्भिसमा पनि जान सकिन्छ। अनि फ्लाइट एटेन्डेन्ट आयो, अनि त्यहाँबाट एयर होस्टेस, यी सबैलाई हामी गाभ्न सक्दछौँ एभिएसन सेक्टरमा हाम्रा छात्र छात्राहरूले भविष्यमा कोसिस गर्नु। पाइलटिङमा चाहिँ यस्तो हुन्छ, एउटा कोर्स ड्युरेसन आउँछ प्रायः 1.5 वर्ष, तर त्यसमा +2 यो हायर सेकेन्डरी हामीको यो भनौँ न कक्षा 12 को साइन्सको उत्तीर्ण भइसकेर सँगमा फिजिक्स र म्याथमेटिक्स र इङ्ग्लिस यी सब्जेक्टमा त राम्रो मार्क्स हुनु पर्यो। अनि त्यहाँबाट जेनरल बिएससी गरेर पनि उहाँहरू जान सकिन्छ। यो खास गरी डिजिसिए भन्ने एउटा director general of civil aviation भन्ने एउटा रेगुलेटरी बडी छ। त्यो रेगुलेटरी बडीले कतिपय कोर्सेसहरू एप्रुभ गरेका कतिपय अनुष्ठानहरू छन्। ती अनुष्ठानहरूमा गएर यो पाइलटिङका लागि 12 महिनाबाट 18 महिनासम्मको एउटा त्यहाँ ट्रेनिङ लिनुपर्ने छ, जहाँ यो ग्राउन्डदेखि लिएर पाइलटका लागि त्यहाँ सबै विधाहरू नै त्यहाँ सिकाइन्छ पाइलटहरूका लागि। त्यो गर्दै जाँदाखेरि जसले जहाँ छोड्दछ त्यो ग्राउन्डको त्यहाँ गर्छ भने त्यो ग्राउन्डैमा छोडिन्छ। ती 6 महिना, 3 महिना, 4 महिनाका एक एउटा साना साना कोर्सहरू हुन्छन्, तिनीहरू पुर्याउँदै पुर्याउँदै त्यो प्रायः 2 वर्ष, 1.5 वर्षबाट 2 वर्षसम्ममा यो पाइलटिङ त्यो सबै थोक सकेपछि अनि पाइलटिङका लागि इलिजिबल भनिन्छ। अनि डिजिसिएको एउटा एक्जाम हुन्छ, त्यो एक्जाम क्लियर गर्छ। यो हाम्रो सिए जस्तै हो वस्तु चाहिँ। हामी सिए गर्दाखेरि पहिला कुनै एउटा अनुष्ठानमा जोडिएर सिएको एउटा ट्रेनिङ तालिम लिन्छौँ, अनि त्यहाँबाट भएर जुन सिएका एक्जामहरू हुन्छन् ती एक्जामहरू हामी एपियर गर्छौँ। त्यो एक्जाम क्लियर गरेमा यो पाइलटको लाइसेन्स र अरू बाँकी जति सुविधाहरू हुनेछन् हो तिनीहरू मिल्नेछ। र यो डिजिसिएको त्यो एक्जाम, पाइलटको एक्जाम दिएर त्यसमा त्यो उत्तीर्ण हुनुपर्नेछ। खास गरी इन्जिनियरिङ लाइन, एरोडाइनामिक्स इन्जिनियरिङ जसले गरेको छ, एरोनोटिकल इन्जिनियरिङ जसले गरेको छ, फ्लाइट मेकानिक्स भन्ने बेग्लै छ, एयरक्राफ्ट सिस्टम भन्ने पनि इन्जिनियरिङको एउटा विधा छ। यति गरेका उहाँहरूलाई यो सुविधा मिल्दछ, उहाँहरूले गर्न सक्नुहुनेछ। अनि यसमा चाहिनु पर्ने चाहिँ खास गरी यो कोर्स गर्नका लागि मेडिकल फिटनेस, मेडिकल फिटनेस एउटा उहाँहरूको हुन्छ। त्यो मेडिकल फिटनेस क्लियर हुँदा मात्रै पाइलटिङका लागि उहाँ जान माने यो कोर्स गर्न एलाउ छ भनौँ न। हजुर, यसमा वर्षको केही छ भनौँ भने यसको न्यूनतम वर्ष एउटा छ, प्रायः 18 वर्षको एउटा छ। अनि उच्च वर्षको चाहिँ उच्च सीमा चाहिँ छैन र कुनै पनि वर्षमा यो कोर्स गर्न सकिन्छ। मूल कुरो हो पहिला कुनै एउटा डिजिसिएले एप्रुभ गरेको, डिजिसिएले अनुमोदन जनाएका अनुष्ठानहरू कतिपय हुन्छन्, माने यी फ्लाइङ स्कुल भनौँ, फ्लाइङ स्कुलमा यो 18 महिना जतिको एउटा कोर्स गरेमा हामी पाइलटिङको जान सक्छौँ। त्यसदेखि बाहेक पनि हामी भनौँ अब यो फ्लाइङ स्कुल चाहिँ कहाँ छन् भन्दाखेरि हामी आसाममा हेर्दाखेरि ग्लाइड एभिएसन एकाडेमी भन्ने छ, यी सबै गुवाहाटीमै छन् अहिले। त्यहाँबाट एउटा जेटविङ्स स्कुल अफ एभिएसन भन्ने छ, यसमा एउटा बिबिए भन्ने एउटा कोर्स छ, त्यसमा म्यानेजमेन्ट र पाइलटिङ सबै नै सिकाउँछन्। अनि फ्रेङ्कफिन स्कुल अफ एयर, त्यो चाहिँ एयर होस्टेसका लागि हो। अनि अझै एक दुईवटा अनुष्ठान मैले यहाँ लेखेर ल्याएको छु। अनि अर्को एपटेक एभिएसन एकाडेमी सबै। अनि यो कोर्स कम्प्लिट गरिसकेपछि यो डिजिसिए एक्जाममा बस्नु पऱ्यो, त्यो पास गरेपछि लाइसेन्स भेटिन्छ भन्ने मैले भने गएँ। यसमा खास गरी यो कमर्सियल पाइलटको एउटा लाइसेन्सका लागि अलिकति साह्रो नै हुन्छ। यो कमर्सियल पाइलटका लागि चाहिँ यहाँहरूको अलिकति स्ट्रिन्जेन्ट कोर्स एउटा, माने एउटा टाइट कोर्स एउटा नै जान्छ। अनि खास गरी अब इन्डियामा हामी आसाम बाहिर भनौँ भने दुईवटा अनुष्ठान प्रमुख अनुष्ठानहरू छन् जहाँ यो पाइलटिङको हामी कोर्स लिन सक्छौँ। सो राजीव गान्धी एभिएसन एकाडेमी एउटा छ, अनि एउटा इन्दिरा गान्धी राष्ट्रिय उडान एकाडेमी, अनि यी दुइटै दिल्लीमा छन्। यी दुईटा यी प्रमुख अनुष्ठान हुन् उसका लागि। अनि यो एयर होस्टेसका लागि पनि अहिले त्यस्तै नै छ। एयर होस्टेसका लागि यो डिजिसिए एप्रुभड स्कुलमा जानु पर्यो। यो 6 महिनादेखि साना साना कोर्सहरू छन् त्यहाँ, अनि डिप्लोमा गर्दै गर्दै माथि जाँदै जान्छ। अनि 2 वर्षबाट 3 वर्षसम्मको चाहिँ गरेको छ। 2 वर्षसम्मको गर्दा हाम्रो इन्डियन एयरक्राफ्ट हुँदैमा एयर होस्टेस हुन चाहिँ, तर इन्टरनेसनलका लागि चाहिँ अझै लामो कोर्स, त्यो कोर्सलाई चाहिँ बढाएर 3 वर्षसम्मको पुर्याउनु पर्नेछ। 3 वर्षसम्मको कोर्स कम्प्लिट गरेमा इन्टरनेसनल फ्लाइट हुँदैमा उहाँहरूलाई सुविधा मिल्ने, एयर होस्टेसको सुविधा मिल्ने बाटो खुल्दछ। र त्यसरी नै उहाँहरूले त्यो डिजिसिए एप्रुभड स्कुल हुँदैमा यति लामो कोर्स गरिसकेर अनि फेरि डिजिसिए एक्जाम हुन्छ, डिरेक्टर जेनरल अफ सिभिल एभिएसनको एक्जाम हुन्छ। त्यो एक्जाम उहाँहरू उत्तीर्ण भएमा, त्यो परीक्षा उत्तीर्ण भएमा फेरि लाइसेन्स मिल्दछ। यहाँ पनि लाइसेन्सको कुरै आउँछ। एयर होस्टेस हुन यहाँहरू योग्य हुनुहुन्छ भने जुन सर्टिफिकेट भनौँ न, सर्टिफिकेट हुन्छ। त्यसदेखि बाहेकै अरू साना साना कोर्सहरू छन्, फ्लाइट एटेन्डेन्टहरूका पनि कोर्सहरू हुन्छ। यी छन् सर्टिफिकेट कोर्सहरू पनि छन्, यो डिप्लोमा कोर्सहरू पनि छन्। यसै बिचमा यिनै डिजिसिए एप्रुभ स्कुलमा साना साना कोर्सहरू छन्। यिनै साना साना कोर्सहरूलाई जोडाउँदै लिएर गएर जब एकतिरबाट गर्दै जाँदा जब माथि पुग्दछ त्यतिखेर पाइलटिङ, अनि त्यसदेखि मुनतिरको अरू यसै ग्राउन्ड कन्ट्रोल हुँदैका कोर्सहरू पनि, अनि वहीँ बिचमा छोडिएछ भने त्यो ग्राउन्ड कन्ट्रोलको आउँछ, एटिसीको आउँछ, हो त्यसरी बिच बिचको गर्दै यो स्टेप, यो मोड्युलर भनौँ न, यो मोड्युलर कोर्सको रूपमा आउँछ। पुरा गरेमा पाइलटिङको आउँदछ।
करियर काउन्सिलिङ एकदमै बृहत्तर एउटा सब्जेक्ट हो। म हेर्दैछु यहाँ धेरैवटा हाम्रो प्रश्नहरू पनि आएका छन्, सबैलाई जिज्ञासा छ। हामी आउने हप्ताहरूमा पनि यस्तो खालको कार्यक्रमहरू राख्नेछौँ। आज चाहिँ हामीले विशेष गरेर के एकाडेमिक प्रोस्पेक्ट्स हुन सक्छ 12 साइन्स गरेको एकजना विद्यार्थीलाई, त्यो मात्रै हेर्दैछौँ। हाम्रो समय पनि निकै नै अब हाम्रो हातमा कम्ती नै छ। गर्दा डाक्टर शर्मालाई म एकदम छोटकरीमा फेसन टेक्नोलोजी कसरी पढ्ने, फेसन टेक्नोलोजीको लागि के पढ्ने आफ्टर 12 साइन्स, त्यो एउटा नम्बर 1। अनि नम्बर 2मा प्योर एकाडेमिक लाइन, जसरी कोही टिचर बन्न चाहन्छ, स्कुल टिचर, कलेज टिचर अनि युनिभर्सिटी टिचर, यो कसरी बन्ने, यी अलिकति जानकारी दिनुहोस् यति बेला चाहिँ।
हजुर, अब कलेज कोर्स हुँदैमा आफ्नो सब्जेक्ट एउटा चुनेर आफूले जानु पर्यो। अब सब्जेक्ट त हरेकै छन्। साइन्समा जाने भए फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स, बायोलोजी यी कोर्सहरू छन्। यी चाहिँ मेन कोर्सहरू भयो। यसदेखि बाहेकै आजका दिनमा हामी अरू कोर्सेसहरू पनि पाउँदछौँ, जियोलोजी, जियोग्राफी। अब बायोलोजी भने लाइफ साइन्सेस भन्ने अचेल पढ्ने गर्छ। अगाडि बोटानी जुलोजी भन्ने थियो, बोटानी जुलोजीलाई अचेल कम्बाइन गरेर लाइफ साइन्सेस पढ्न सकिन्छ। यिनै कोर्सहरूमाथि लाई भित्ति पारेर अहिले आजका जमानामा कतिपय कोर्सहरू पनि आएका छन्, जस्तै ब्याचलर इन बायोटेक्नोलोजी भन्ने। यिनीहरूले मार्केट पक्रिनेछ। म मार्केट पक्रिने दुई चारवटा लाइन चाहिँ भनिदिनु पर्यो भविष्यतलाई। अरू बाँकी त हाम्रो ट्रेडिसनल, अब जुन हाम्रो परम्परागत जति कोर्सेसहरू छन्, हामी फिजिक्स, केमिस्ट्री, म्याथ्स, बायोलोजीहरू गऱ्यौँ। त्यहाँबाट त्यसको हामीले एमएससी मास्टर डिग्री गऱ्यौँ। मास्टर डिग्री गरिसकेपछि एउटा सर्वभारतीय परीक्षा आउँछ। त्यो परीक्षा हामी नेट परीक्षा भन्दछौँ, नेट नेसनल एलिजिबिलिटी टेस्ट। त्यो नेट परीक्षा क्लियर गरेमा हाम्रा कलेज हुँदैमा हामीले एडमिसन, कलेज हुँदैमा हामीले रिक्रुटमेन्टका लागि त्यहाँ एउटा नोकरी पाउनका लागि हामी कोसिस गर्न त्यहाँ बाटो खुल्दछ। त्यसमा पनि फेरि राज्य अनुयायी अलिकति छुट्टा छुट्टै पनि हुनसक्छ, किनभने यो नेट भन्ने यो अल इन्डिया लेभलको यो परीक्षा त क्लियर गर्नु नै पर्यो। त्यसदेखि बाहेक पनि अब जस्तै भनौँ आसाम गभर्मेन्टको पनि त्यो सिलेक्सनको क्राइटेरियन अलिकति छुट्टै छ। त्यसबारेमा चाहिँ म मेरा बन्धुवर डाक्टर चिन्तामणिज्यू, उहाँले त अब कलेजका प्रिन्सिपाल भएर प्राय मैले जान्दामा 20 भन्दा पनि अधिक अहिलेसम्म रिक्रुटमेन्ट गरिसक्नु भएको छ उहाँको कलेजमा। र उहाँबाट जान्न पाउँदा सजिलो हुन्छ हामीलाई जे खास गरी असमका लागि चाहिँ यो नेट परीक्षादेखि बाहेकै यो कुन कुन नम्बरमा सिलेक्सन जुन एउटा मार्क्स मेरिट जुन बनिन्छ, त्यो मेरिटका ती जुन स्टेपहरू छन् उहाँहरूले भनिदिनु हुन्छ भन्ने आशा राख्दछु। अनि हामी आलोचनाका त्यहाँबाट आलोचना अघि बढाउँदै लैजाउँला। र म चिन्तामणिज्यूलाई अनुरोध गर्दछु, खास गरी असममा चाहिँ हामीले रिक्रुटमेन्ट गरेमा यो नेट एक्जामिनेसन बाहेकै र आसामको त्यो मार्क्स स्ट्रक्चर चाहिँ के छ भनिदिनुहुन्छ भन्ने आशा राख्दछु।
हजुर, एकदम संक्षेपमा भन्छु म, किनभने हाम्रो समय निकै मात्र 10 मिनट मात्रै हाम्रो हातमा छ जस्तो हामीलाई लागेको छ। हाम्रो जुन एकाडेमिक स्कोर राखेको छ आसाममा, अहिले वर्तमान असमको कलेजहरूमा एसिस्टेन्ट प्रोफेसरको नियुक्तिहरूको लागि हाम्रो जुन गाइडलाइन्सहरू बनाइएको छ, त्यो गाइडलाइन मुताबिक म्याक्सिमम स्कोर एकाडेमिक एउटा स्टुडेन्टले एसिस्टेन्ट प्रोफेसरको लागि इन्टरभ्यू दिन जाँदा 72 मार्क्स मात्रै भेट्न सक्छन्। मेट्रिकमा म्याक्सिमम 9 मार्क्स भेट्न सक्छन्, हायर सेकेन्ड्रीमा म्याक्सिमम 9 मार्क्स, डिग्रीमा म्याक्सिमम 24 मार्क्स र पोस्ट ग्रेजुएटमा म्याक्सिमम 30 मार्क्स। यसरी म्याक्सिमम मानौ कि म्याक्सिमम मार्क्स भेट्यो भने 72 मार्क्स एकाडेमिक स्कोर राखिएको छ। अब म्याक्सिमम 9 कसले भेट्छ? मेट्रिक र हायर सेकेन्ड्रीमा जसले 85% अथवा त्यसभन्दा बढी अङ्क प्राप्त गरेको छ उसले म्याक्सिमम मार्क्स चाहिँ भेट्छ 9। तर 75बाट 85%सम्म मार्क्स स्कोर गरिएको छ भने क्लास 10 र क्लास 12मा त्यसो भए म्याक्सिमम मार्क्स 9 भेटिँदैन, 8 भेटिन्छ। ठिक त्यसो गरी 65%बाट लिएर 75%सम्म मार्क्स स्कोर गरेको छ भने 7 भेटिन्छ क्लास 10मा पनि क्लास 12मा पनि। 50बाट 65%सम्म अङ्क हासिल गरेको छ भने 5 मार्क्स मात्रै भेटिन्छ र 50% भन्दा कम्ती क्लास 10 र 12मा भयो भने मात्र 2 नम्बर भेटिन्छ। र यो हायर सेकेन्डरी र मेट्रिकमा म्याक्सिमम 9 कसले भेट्छ भन्दा 85 अथवा त्यसभन्दा बेसी जसले भेटेको छ 9 भेट्छ मेट्रिकमा पनि हायर सेकेन्डरीमा पनि 9, तर त्यसभन्दा कम्ती भेट्दा इन स्कोरिङ चाहिँ त्यसरी रहेको छ। अब आउँ डिग्रीमा। डिग्रीमा म्याक्सिमम मार्क्स भेट्न सक्छ 24, यदि त्यो इन्टरभ्यू दिन गएका क्यान्डिडेटको डिग्रीमा स्कोर 90% अथवा त्यसभन्दा ज्यादा छ। 90% अथवा त्यसभन्दा ज्यादा भयो भने 24मा 24 नै भेट्छ। तर 85%बाट लिएर 90%मा रह्यो भने 22 मात्रै भेटिन्छ। 65%बाट 80%मा रह्यो भने 17 मार्क्स मात्रै भेटिन्छ डिग्रीको मार्क्स, एकाडेमिक स्कोर त्यसरी गेन गरिन्छ। र 55बाट 65% मार्क्स स्कोर भएको छ भने मात्र 12 भेटिन्छ। र 50% भन्दा कम्ती भयो भने डिग्रीको मार्क्स उसले 7 नम्बर मात्रै भेट्ने गर्छ। अब आउँ हामी master degree post graduation. Post ग्रेजुएसनमा maximum marks 30 भेटिन्छ यदि हामीले पोस्ट ग्रेजुएसनमा 90% अथवा त्यसभन्दा बढी अङ्क हासिल गरेका छौँ, त्यतिखेर 30मा हामी 30 भेट्छौँ। तर हामी 80बाट 90% भित्र हाम्रो स्कोर रहेको छ भने हामी 27 मात्रै भेट्छौँ। र 65%बाट लिएर 80% हामीले भेट्यौँ भने पोस्ट ग्रेजुएसनमा हामी 22 अङ्क मात्रै भेट्छौँ इन्टरभ्यूको मार्क्स, एकाडेमिक स्कोर हाम्रो मास्टर डिग्रीको 22 मात्रै हुन्छ। र 55%बाट 65% भित्र रह्यो भने हामी 17 भेट्छौँ। र 55% हाम्रो यो मिनिमम मार्क्स हो, एससीको लागि 50% हो। 55 भन्दा तल भयो भने स्कोर भेटिँदैन, एलिजिबल नै होइन। यो एकाडेमिक स्कोर आयो। म एउटा कुरा के भन्न चाहन्छु भने आज 30 वर्षसम्म हामी कलेजमा अध्यापन क्षेत्रमा छौँ, अहिले प्रशासनिक काममा छु। कुन विश्वविद्यालयमा हामी पढेका छौँ त्यसले कुनै मायना राख्दैन। कुन विश्वविद्यालयमा हामी पढेका छौँ, असमको परिप्रेक्ष्यमा हेर्ने हो भने हामीले जुनसुकै विश्वविद्यालयमा पढ्यौँ तर हाम्रो पर्सेन्टेज मानौ नयाँ एउटा विश्वविद्यालय खुलेको छ, त्यो विश्वविद्यालयबाट हामी 90% अथवा त्यसभन्दा अधिक अङ्क प्राप्त गर्न सक्यौँ भने हामी डिग्रीमा 24को 24 नै भेट्नेछौँ, मास्टर डिग्रीमा 30को 30 भेट्नेछौँ। हामी दिल्ली युनिभर्सिटीमा गएर 90% भेटे नभेटेर 80% भेट्यौँ भने हामी 24मा 24, 30मा 30 भेट्ने छैनौँ। त्यसकारण अहिले विशेष गरेर कुन विश्वविद्यालयमा हामी पढ्छौँ त्यो मायने राख्दैन, स्कोर कति भेटेका छौँ नोकरीको लागि त्यो स्कोरले मायने राख्छ। अर्को कुरा आयो, यो एकाडेमिक स्कोर थियो 72 मार्क्स, टोटल स्कोर 100 पोइन्ट स्केलमा कसरी हुन्छ। अब आयो एकाडेमिक स्कोर पछि रिसर्च कन्ट्रिब्युसन, हाम्रो गवेषणामा कस्तो हाम्रो अवदान रहेको छ त्यसमा टोटल 22 मार्क्स छ, 22 अङ्क हामीलाई दिन सक्छ। र 22 अङ्क कसरी डिस्ट्रिब्युट गरिएको छ भन्दा तपाईँको यदि नेट र स्लेट छ, नेट स्लेट गरेर पिएचडी छ भने नेट र स्लेट अनिवार्य हुनुपर्छ, नेट अथवा स्लेट। नेट र स्लेट उपरान्त पनि पिएचडी गरिएको छ भने अतिरिक्त 13 अङ्क इन्टरभ्यूमा हामीले भेट्ने गर्छौँ। र हाम्रो नेट र स्लेट उपरान्त पनि एमफिल छ भने 2 नम्बर हामीले भेट्छौँ अतिरिक्त। त्यहाँपछि आयो हाम्रो कुनै रिसर्च पेपर ISBN ISSN जर्नलमा, पियर रिभ्युड जर्नलमा प्रकाशित भएको छ भने एउटा रिसर्च पेपरको एगेन्स्टमा हामीले 0.5 मार्क्स भेट्छौँ र म्याक्सिमम हामी 2 मार्क भेट्छौँ। हामी 50वटै रिसर्च पेपर पब्लिस नगरौँ किन, 4वटा रिसर्च पेपरको 0.5 गरेर हामीले म्याक्सिमम 2 मार्क भेट्छौँ। हेर्नुहोस्, 13 मार्क आयो पिएचडीको लागि, 2 मार्क आयो एमफिलको लागि, 13 2 15 भयो, 2 मार्क रिसर्च पेपरको लागि भयो, 15 2 17 भयो। नेक्स्ट आयो तपाईँको अरू 2 मार्क छ, त्यो 2 मार्क हो हाम्रो स्कोपस जर्नल। अहिले जर्नल पनि कतिपय छन् युजिसी तपाईँको जर्नलमा भएको छ कि स्कोपसमा भएको छ, त्यो डिपेन्ड गर्छ।
के?
स्कोपसमा पब्लिस भएको जर्नलको लागि 1 नम्बर एउटा पेपरको भेटिन्छ, दुईटा पेपरको लागि म्याक्सिमम 2 नम्बर यहाँ राखिएको छ। 13 2 15 2 17 2 19 भयो। त्यहाँपछि आयो टिचिङ एक्सपिरियन्स। हामीले नोकरी गर्ने क्रम अघि हामी नेट अथवा स्लेट गरे पश्चात, नेट अथवा स्लेट नगर्दै हामी कुनै कलेजमा हामीले अध्यापन गऱ्यौँ भने हामीले टिचिङ एक्सपिरियन्सको कुनै मार्क्स भेट्दैन। तर हामी नेट अथवा स्लेट गरे पश्चात कुनै डिग्री कलेजमा गर्नुपर्छ, जुनियर कलेजमा गर्दा अथवा हायर सेकेन्ड्रीहरूमा गर्दा त्यो टिचिङ एक्सपिरियन्स चाहिँ काउन्ट हुँदैन। डिग्री कलेज हुनुपर्छ, रेकग्नाइज्ड युनिभर्सिटीको अधीनमा रहेको डिग्री कलेजमा यदि हामी नेट अथवा स्लेट उत्तीर्ण भए पश्चात हामीले जति त्यहाँ नोकरी गरेका छौँ, म्याक्सिमम हामी 2 नम्बर हामी त्यहाँ भेट्न सक्छौँ, त्यो छ। र अझै एउटा छ बुक च्याप्टर। हामी आफ्नो प्रासङ्गिक विषयमा, म केमिस्ट्रीको हुँ भने मैले केमिस्ट्रीमा कुनै किताबमा मैले दुईवटा च्याप्टर कन्ट्रिब्युट गरेको छु भने 0.5 गरेर म्याक्सिमम 1 मार्क भेट्ने गर्छु। र यसरी 22 नम्बर चाहिँ राखिएको छ रिसर्च कन्ट्रिब्युसनको लागि। र एक्स्ट्रा कारिकुलर एक्टिभिटिज भन्ने पनि छ, यो पनि जान्नुपर्ने कुरा छ। यदि विद्यार्थीले आफ्नो स्टडी लाइफमा एनसिसी लिएर एनसिसीको सी सर्टिफिकेट भेटेको छ भने उसले 1 मार्क एक्स्ट्रा भेट्ने गर्छ। र नेसनल लेभलमा ओलम्पिकमा अथवा नेसनल लेभलमा उसले पार्टिसिपेट गरेको छ भने ओलम्पिक गेम्स रेकग्नाइज भएको खेलामा उसले पार्टिसिपेट गरेको छ नेसनल लेभलमा भने उसले 1 नम्बर चाहिँ त्यहाँ भेट्ने गर्छ। र हाम्रो जुन इन्टरेक्सन हुन्छ, इन्टरभ्यू बोर्डमा जति हुन्छ इन्टरभ्यू बोर्डमा मात्र 3 नम्बर मात्र हुन्छ। यसरी मिलाउँदाखेरि टोटल 100 पोइन्ट्स यसरी जसको बढी नम्बर जसको आउँछ उनै एसिस्टेन्ट प्रोफेसरको लागि सिलेक्ट हुन्छ। अघि राम्रो थियो, अघि के हुन्थ्यो 15 नम्बरको इन्टरेक्सन थियो, अहिले इन्टरेक्सन एकदम कमाइदिएको छ। इन्टरभ्यू पेन बोर्डको मात्र 3 नम्बर राखिएको छ, बाँकी आफ्नो हातमा छ। त्यसकारण आफ्नो यदि एकाडेमिक स्कोर चाहिँ राम्रो छ, रिसर्च कन्ट्रिब्युसन राम्रो छ, हामी एनसिसी सी सर्टिफिकेट पनि भेटेका छौँ, खेलकुदमा पनि हामी नेसनल लेभलमा ओलम्पिक रेकग्नाइज कुनै इभेन्टमा पार्टिसिपेट गरेका छौँ भने त्यसमा पनि हामी भेट्छौँ र त्यसरी कलेजको एसिस्टेन्ट प्रोफेसरको नियुक्ति हुन्छ। एकदमै छिटै म यति।
अच्छा, धन्यवाद छ, यो साह्रै विस्तृत।
अब हामीसँग एकदमै, हजुर डाक्टर शर्मा, एकदमै समय कम्ती भएको लागि म तपाईँलाई अब फेसन टेक्नोलोजी, हामीले अब एकाडेमिक, प्योर एकाडेमिक लाइनको लागि हामीले बुझ्यौँ, कन्सिस्टेन्टली एकाडेमिकली राम्रो हुन पर्यो 10मा, 12मा, बिएससी, एमएससीमा, अनि उता नेट स्लेट पनि गरेको हुन पर्यो, पिएचडी पनि गरेको हुन पर्यो।
अच्छा, ल, हजुर,
त्यो चाहिँ प्योर एकाडेमिक लाइनमा हामीलाई लाग्छ।
हजुर, हजुर,
अब तपाईँले छोटकरीमा विदिन अ मिनट अब तपाईँले फेसन टेक्नोलोजी कसरी पढ्ने हो, हजुर त्यो भनेर अनि हामी
छोटकरीमा हुँदैन। हजुर हजुर हजुर, यो 12 पास गरेरै जान सकिन्छ। हाम्रो यहाँ असम महिला विश्वविद्यालय छ जोरहाटमा, उहाँ पढ्ने सुविधा छ। अरू रोयल ग्लोबल युनिभर्सिटीमा पनि यसको सुविधा छ। यो कोर्स अहिले आउँदो दिनहरूमा चाहिँ यी अति जरुरी कोर्स हुन जाँदैछन्। यसको साथसाथै म दुई चारवटा कुरा अझै थप्न खोज्दछु। यो फेसन टेक्नोलोजीमा त एउटा मार्केट आइरहेको छ, त्यसमा दुई चारवटा छन्। एउटा हाम्रो जति बडी फेसियलहरूदेखि लिएर फेसन डिजाइनिङ भन्छ त्यो एउटा अलग्गै छ। फेसन डिजाइनिङ कपडाहरूका डिजाइनहरू सबै डिजाइनमाथि चलिरहेको छ यो सारा बिजनेस, कपडाको बिजनेस। र डिजाइन एक्सपर्ट्सहरू लिएर थरी थरीका डिजाइन लिएर यसमा अति नै स्कोप आउनेछ र हाम्रो छात्र छात्राहरूले यसमा इन्टरेस्ट लिनुभयो। यसमा म जस्ट दुई कुरा थप्दछु जेनरल लाइनमा, आउने दिनहरूमा के के हुन जाँदैछ र के के पढ्दा सजिलो हुन्छ, म त्यति नै दुईटा लाइन भनेर म यहाँ टुङ्ग्याउन चाहन्छु। जे आउने दिनहरूमा म्याथमेटिक्समा हो भने फाजी टेक्नोलोजी जुन आउँदैछ, फाजी टेक्नोलोजी अति जरुरी हुन जाँदैछ र फाजी म्याथमेटिक्स जुन छ, छात्र छात्राले जो हाम्रो जुनै छात्र छात्राले म्याथमेटिक्समा इन्ट्रेस्ट लिनुहुन्छ फाजीमा जोड दिन कोसिस गर्नुहोला। अरू यतापट्टि साइन्सको उसमा चाहिँ न्यानो टेक्नोलोजीमा एउटा ठुलो एउटा जमाना आउँदैछ भनौँ, न्यानो टेक्नोलोजीको जमाना र भविष्यत पढ्दा जेनरल पढ्दा पढ्दै जहाँ पनि न्यानोको सुविधा मिल्छ। अनि अर्को भयो डाटा साइन्स र एआई, डाटा साइन्स र आर्टिफिसियल इन्टेलिजेन्सको जहाँ पनि जे कोर्स आउँछ, कहीँ डिस्टेन्स एडुकेसनका कोर्सहरू पनि छन्, हो तीमा हाम्रा छात्र छात्राहरूले त्यहाँ गुरुत्व दिनुहुन्छ भन्ने म आशा राख्दै यहाँ टुङ्ग्याउन खोज्दछु। धन्यवाद।
धन्यवाद। आज हाम्रो एकदमै इन्ट्रेस्टिङ डिस्कसन भएको छ यहाँ। हाम्रो रिसोर्स पर्सन डाक्टर भीम शर्माले आज हामीलाई सकेसम्मको जानकारी दिनुभएको छ। विज्ञान शाखा साइन्स पढेर 12 पास गर्ने केटाकेटीहरूले, विद्यार्थीहरूले के गरेर अगाडि एकाडेमिकली बढ्न सकिन्छ, स्किल बेस पनि छ, अन्टरप्रेनरल पनि धेरै कुरा हुन्छन्। अब परवर्ती समयमा हामीले हुनसक्छ अरू पनि कुराहरू गरिन्छ होला। आज चाहिँ हामीले प्रयास मात्रै, एउटा टेस्ट मात्रै दिन खोजेका थियौँ, एक खालको जेनरल डिस्कसन गर्न खोजेका थियौँ। निकै क्वेसन्सहरू पनि आएका थिए, हामीले समय लिन पनि सकेनौँ किनभने समयको पनि एउटा सीमा हुँदो रहेछ। त हामीले परवर्ती इस्युजहरूमा अझै पनि यसबारेमा डिस्कसन अगाडि बढाउनेछौँ। म अनेसास परिवारलाई, हाम्रो समल व्यक्तिलाई, यहाँ हाम्रो भाइ टेक्निकली हामीलाई एकदमै मद्दत गरिराख्नु भएको छ अनु भाइ, उहाँहरू सबैलाई धन्यवाद गर्न चाहन्छु। आउने हप्ता हामी फेरि पनि भेट हौला। हाम्रो सबै दर्शकहरूलाई पनि नमस्कार र धन्यवाद। तपाईँहरू आउने हप्ता शनिबार 8 बजे फेरि पनि हामीसँग जोडिनु होला। हामी अनदर राउन्ड अफ डिस्कसन, यस्तै एकदमै इन्ट्रेस्टिङ डिस्कसन लिएर फेरि पनि आउनेवाला छौँ। धन्यवाद, नमस्कार, शुभरात्रि।
नमस्कार, शुभरात्रि।
शुभरात्रि।